वाइसिएलको उपत्यकाको जिम्मेवारी पनि सम्हाल्नु भएको व्यक्ति, त्यो बेला यहाँले अलि तडक भडक गुन्डा भन्छन् क्या, गुन्डा शैलीमा काठमाडौँका विभिन्न स्थानमा गरेका गतिविधि आज सम्झिँदै गर्दा ती गलत थिए कि सही थिए? जनयुद्धदेखि वाइसिएलको उपत्यका इन्चार्ज भएर गरेका गतिविधिको प्रसङ्ग।
त्यो समय कालखण्डमा हामीले जे जति आफ्नो क्षमता प्रयोग गऱ्यौँ, तर आज यही परिस्थिति सिर्जना हुन्छ भन्ने रूपमा हामीले गरेका थिएनौँ। मलाई लाग्छ 64 सालको पहिलो संविधान सभाको चुनावसम्म माओवादीले लिएका गतिविधिहरू सही छन् भन्ने नै मलाई लागेको थियो। मैले जे गरेँ त्यो सही गरेँ, जसका लागि गरिरहेको छु त्यो सही गरिरहेको छु भन्नेमा म पूर्ण विश्वास थिएँ। जब पहिलो संविधान सभाको चुनाव भइसकेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र माओवादीमा फरक छुट्याउ भन्ने हो भने नाममा फरक छ, छाला, हाइट, मोटाइ, गोलाइमा फरक होला, अनुहार नेप्टे, चुच्चे, चेप्टे, काने, आँखे होला फरक, तर नेपाललाई आमूल परिवर्तन गर्ने राजनीतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, जनजीविकाको हिसाबले, अर्थतन्त्रका हिसाबले हेर्ने हो भने तात्विक भिन्नता नदेखिसकेपछि म मात्रै होइन, त्यो आन्दोलनमा सहभागी भएका इमान्दार कर्मठ योद्धाहरू आज अरबमा भेडा हेरिरहेका छन्।
अनुहार पनि फरक होला,